नमस्कार साथीहरू, आज पनि एउटा नयाँ टपिक लिएर म उपस्थित भइसकेको छु। मेरो थम्बनेल र सर्ट भिडियो हेरेर हजुरहरूले थाहा पाइसक्नु भएको छ होला म आज के विषयमा कुराकानी गर्न आइरहेको छु। हामी मानिसहरूको प्राथमिक आवश्यकता मध्येको दोस्रो आवश्यकता बास। जब खान एक छाक खाना पाइन्छ भने हामीलाई सुत्न र बस्नको लागि सुरक्षित बासस्थान पनि चाहिन्छ। नेपालमा धेरै व्यक्तिहरू हुनुहुन्छ जसको अझै पनि बासको ठेगान छैन र उहाँहरूलाई आश्रय दिनको लागि, उहाँहरूको घर हुनको लागि नेपाल सरकार तथा विभिन्न सङ्घ संस्थाहरूले कोसिस गरिरहनु भएको छ। तर पनि आज विभिन्न कारणहरू छन् बासबाट पछाडि हुने धेरै व्यक्तिहरू हाम्रो देशमा अझै पनि उहाँहरूको एउटा जग्गा पनि छैन, जो चाहिँ वर्षौँदेखि सुकुम्बासी जीवन बिताइरहनु भएको छ। सुकुम्बासी समस्या नेपालको एकदमै ठुलो समस्या हो। सुकुम्बासी भएर आफ्नो एउटा जग्गाको टुक्रो, बाबा आमादेखि नै सुकुम्बासी भएर जग्गाको टुक्रो नभएर एउटा आफ्नो घर बनाउन पाउनु भएको छैन भने कतिपय व्यक्तिहरूको चाहिँ सरकारी जग्गाहरूमा घर बनिरहेका छन्, कतिपयको ऐलानी जग्गाहरूमा घर बनिरहेका छन्। त्यस्ता विविध समस्याहरूको कारणले आफ्नो एउटा सुरक्षित घर, आफ्नो एउटा सुरक्षित जग्गा, चार आना जग्गासम्म नभएर धेरै व्यक्तिहरू भौतारिनु भएको छ र अरूको घरमा भाडा लिएर बस्नको लागि पनि उहाँहरूसँग पैसाको अभाव हुनसक्छ र बासको समस्या चाहिँ यो मात्र नभएर चाहिँ कतिपय व्यक्तिहरूले एउटा पैसाको अभाव र रोजगारीको अभावले गर्दाखेरि नै एउटा आफ्नो घर पनि बनाउन सक्नुभएको छैन। यो वासस्थानको कुरामा चाहिँ प्रमुख समस्या चाहिँ हाम्रो यो पैसा जुन रोजगारी नहुनुमा पनि पर्छ भने दोस्रो समस्या चाहिँ यही सुकुम्बासी समस्या पर्न सक्छ र मानिस भएर जन्म लिएपछि एउटा राम्रो बास हुनु पाउनु र एउटा राम्रो घरमा एउटा छानो भएको, पानी नचुहिने, हावाले नउडाउने। अहिले यस्तो हावाहुरीको सिजन छ, पानी परिरहेको छ, यो चैत मासमा पनि दिनदिनै पानी असिना झरीहरू परिरहेको छ। तराईका विभिन्न, पहाडका विभिन्न ठाउँहरूमा अहिले हजुरहरूले देख्न सक्नुहुन्छ कतिपय गरिबहरूको छानो उडाइरहेको छ, घरभित्र असिनाको भारी बसिरहेको छ, हिउँको भारी बसिरहेको छ। खोला नालाको छेउछाउमा बस्ने व्यक्तिहरू, यसो छाप्रो बनाएर बस्ने व्यक्तिहरूको घरभित्र खोला नालाबाट पानी पसिरहेको छ। उहाँहरूको जिन्दगी यति कष्टकर छ कि हामी महलमा बसेर देख्नेहरूका लागि त्यो केही पनि होइन, केही देख्दैनौँ। हामीलाई त घर छ, हामी त छानोमा बसेको छौँ, हामीलाई जाडो हुँदैन, हामीलाई पानीले छुँदैन, हामीलाई के छ र। तर जहाँ समस्या छ त्यो ठाउँमा नेपाल सरकार पुग्नुपर्छ। अब आउने सरकारले चाहिँ यो सुकुम्बासी समस्यालाई चाहिँ जरैदेखि उखालेर फालेर नेपालमा भएका हरेक व्यक्तिहरूको चाहिँ एउटा आफ्नो घर र चार आना भए पनि एउटा जग्गा चाहिँ हुनुपर्यो हरेक व्यक्तिहरूसँग। जसको चाहिँ 3-4 पुस्तादेखि नै जग्गा जमिन छैन भने उहाँहरूलाई चाहिँ एउटा बासको सम्म अधिकार प्राप्त हुनुपर्यो, त्यतिसम्म उहाँहरूले पाउनु पर्यो। त्योसम्म चाहिँ आगामी दिनमा आउने सरकारहरूले पुर्याइदिनु पर्यो। र जति पनि अहिले आरक्षणका कुराहरू आइरहेका छन्, जति पनि कोटाहरू खुलिरहेका छन्, त्यसमा चाहिँ अब यी आरक्षणलाई पनि एकदमै निम्न स्तरका गरिब, जो खानालाई नपुग्ने, बस्नलाई बास नभएका व्यक्तिहरूको लागि पनि एउटा आरक्षण कोटा खुलाएर हुन्छ कि कसरी हुन्छ कि एउटा समानतामूलक र समानमूलक समाज निर्माण गर्नको लागि चाहिँ अब आउने सरकारले पनि सोच्नुपर्ने दिन आएको छ। हरेक वडाहरूबाट, हरेक नगरपालिकाहरूबाट कसरी हुन्छ, डाटा सङ्कलन गरेर हुन्छ कि के गरेर हुन्छ कि विकटदेखि विकट ठाउँहरू र सहरी क्षेत्रमा पनि सुकुम्बासीको धेरै समस्या छ र एकदमै समस्याग्रस्त तराई क्षेत्रमा जनसङ्ख्या जनघनत्व एकदम बढी भएको ठाउँमा एउटा टहराको भरमा जिन्दगी यापन गरिरहनु भएको छ। उहाँहरूलाई अझै पनि जस्ताको त कुरै छोडिदिनु, उहाँहरूले खरको छानामा जिन्दगी बिताइरहनु भएको छ। संसार कहाँबाट कहाँ पुगिसकेको छ, नेपालकै सहरी क्षेत्र कहाँबाट कहाँ पुगिसकेको छ, विज्ञानले यो संसारलाई कहाँ पुर्याइसकेको छ, मङ्गल ग्रहमासम्म वासस्थानको खोजी भइरहेको, चन्द्रमा।
बासस्थानको खोजिरहेको भइरहेको अवस्थामा पृथ्वीमा भएको एउटा सामान्य व्यक्तिले आफ्नो घरको धुरी छाउन सकिरहेको छैन। कसैलाई पाँचौँ वर्ष दसौँ वर्ष विदेश बसेर आएर एउटा सानो झुपडी एउटा घरमा टिन छाउने सपना छ भने कसैलाई ठुला ठुला बिल्डिङ बनाउने र ठुला ठुला कङ्क्रिटका घरहरू बनाउने सपना देखेर विदेश जानुहुन्छ। तर सोच्ने नै हो भने त आखिर दुवैजनालाई बासै चाहिएको छ। कसैलाई 7-8 खर्ब अर्ब करोड खर्च गरेर घर बनाउनुहुन्छ भने कसैलाई 2-3 लाखको एउटा सानो पानी नचुहिने र घाम छेल्ने एउटा घर बनाउनको लागि पनि सपना जस्तै भएको छ। त्यसैले यो सरकारले चाहिँ यो समस्यालाई चाहिँ जसरी भए पनि सम्बोधन गरेर यो सुकुम्बासी समस्या र एउटा बासकै लागि वैदेशिक रोजगारमा जाने, बसाइसराई गरेर जाने यो एकदमै निम्न स्तरको गरिबीमा को रेखामुनि रहेको जनसङ्ख्यालाई चाहिँ सम्बोधन गरेर रोजगारी प्राप्त गरेर दिएर हुन्छ कि कृषिमा सहजीकरण गरेर हुन्छ कि कृषिमा अनुदान दिएर हुन्छ कि यो विकास गरिरहँदाखेरि गाउँघरमा रोड बाटो बिजुली बत्ती पुऱ्याइरहँदाखेरि त्यहाँको जनसङ्ख्यालाई कसरी रोक्न सकिन्छ भनेर एउटा धेरै अनुसन्धानहरू गरेर हुन्छ कि जसरी भए पनि नेपालमा रहेका हरेक व्यक्तिको चाहिँ घर होस् र चार आना भए जग्गा र एउटा बस्ने छाप्रो होस् र उहाँहरूले बिहान बेलुका खान पुग्ने एक छाक होस्। र धेरै व्यक्तिहरू अहिले कस्तो छ भने यो बढ्दो वैदेशिक रोजगारी र अलिकति के भएको हो थाहा छैन, मानवता हराउँदै गएको हो कि थाहा छैन, आफ्नै बुबा आमालाई बाटोमा छोडिदिने, मानसिक रूप गुमाएका व्यक्तिहरूलाई बाटोमा छोडिदिने, विभिन्न हिंसात्मक पीडित महिलाहरू विभिन्न क्षेत्रमा अलपत्र परेर विभिन्न अहिले त बलात्कार जस्ता जघन्य अपराधको शिकार भएका महिलाहरू, चेलीबेटी बेचबिखन जस्तो जघन्य अपराधको शिकार भएका महिलाहरू घरविहीन भएर हिँड्नु परेको अवस्था छ। बालबालिकाहरू सडक बालबालिकाको अवस्थामा हिँडिरहँदाखेरि पहिलाको भन्दा त अहिले अलिकति सहरी क्षेत्रमा यस्ता कुरालाई सम्बोधन गर्न धेरै सङ्घ संस्थाहरू आउनुभएको छ। म सम्झन चाहन्छु मानव सेवा आश्रम जस्तो एकदमै उहाँले गर्नुभएको काम म हरेक दिन उहाँका पेजहरू फलो गर्छु। उहाँहरूले गर्नुभएको कामले मलाई आँखा रसाउँछ। मानव सेवा आश्रमले चाहिँ धेरै वर्ष अगाडिदेखि नै यो कामहरू गरिरहेको छ। विभिन्न बुबा आमाहरूलाई ल्याएर आफूले आश्रय दिने आमा घर छ। त्यसै गरी हाम्रो नेपाली स्नेह काख जस्तो संस्था हाम्रो डाक्टर स्नेहा जस्तो लाग्छ, उहाँले नि धेरै यस्ता मानसिक रोगको शिकार हुने व्यक्तिहरूलाई ल्याएर उहाँले आश्रय दिइरहनु भएको छ। त्यसै गरी माइती नेपाल चेलीबेटी बेचबिखनबाट पीडित हुने व्यक्तिहरूलाई ल्याएर उहाँहरूले एकदम सपोर्ट गरिरहनु भएको छ। यस्ता सङ्घ संस्थाहरू जस्तै साथी संस्था, साथी संस्थामा मैले केही वर्ष काम गर्ने अनुभव पनि गर्ने अवसर पनि पाएको थिएँ। उहाँहरूले सेल्टर खोलेर विभिन्न महिला हिंसाबाट पीडित भएका व्यक्तिहरूलाई ल्याएर उहाँहरूले संरक्षण गरेर राख्नुभएको छ। बालबालिकाहरूलाई संरक्षण गर्ने विभिन्न अनाथालयहरू बनेका छन्, अनाथ आश्रमहरू बनेका छन्। अझै यति हुँदा पनि अझै धेरै ठाउँमा एउटा बासको अभावले मानिसहरू तडपिरहनु परेको छ। र अझै यस्ता संस्थाहरूसँग चाहिँ सरकारले प्रत्यक्ष रूपमा हातेमालो गरेर कसरी हुन्छ देशमा चाहिँ कोही पनि बासविहीन हुनु नपरोस् र जो चाहिँ सुकुम्बासी को समस्याबाट पीडित हुनुहुन्छ उहाँहरूको पनि सम्बोधन होस्। सोच्नु भएको होला अहिले राम्रो राम्रो व्यक्तिहरू माथि पुग्नु भएको छ, तर पनि मलाई चाहिँ अलिकति आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ भन्ने जस्तो लागेर म चाहिँ अब विशेष यस्तै यस्तै अझै धेरै धेरै विषयहरू हुन सक्छन् र मैले चाहिँ यो सानो बाट चाहिँ सुरुवात गरेको जो चाहिँ अति नै आवश्यक कुराहरू छ। हामीले पढ्दा पनि प्राथमिक आवश्यकता भनेर पढ्थ्यौँ, घाँस बाँस कपास, खानाको कुरा आयो, बाँसको कुरा आयो, अब कपासको कुरा अर्को भिडियोमा गरौँला। धेरै कुराहरू छन् त्यहाँ पनि, शिक्षा, स्वास्थ्य, सञ्चारहरूको कुराहरू पनि आउँछ, यसमा पनि छलफल गरौँला। हाम्रो नेपालका सातै प्रदेशमा रहेका मेरा बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, म 77वटै जिल्लामा एउटा विशेष प्रोजेक्टको रूपमा विशेष एउटा अनुसन्धानात्मक र एउटा पर्यटनको क्षेत्रमा कसरी हाम्रो देशलाई एउटा पदमार्ग अथवा यात्राको सुरुवात, एउटा देश यात्राको सुरुवात गर्न सकिन्छ भनेर एउटा विश्लेषणात्मक रूपमा एउटा यात्रा गर्ने जमर्को गरिरहेको छु। विशेष 1-2 वर्ष अगाडिदेखि नै म कसरी यसलाई निरन्तरता दिन सकिन्छ भनेर सोचिरहेको छु र म हजुरहरूको गाउँठाउँसम्म आउनेछु र मलाई साथ सपोर्ट हौसला दिनुहुन्छ भन्ने आशाका साथ आजको यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।